र किमसु चोरेहि दुहरम, अर्को चाहिँ किमसु चोरेहि दुहरम, चोरेहि चोर डाँकाहरूले र कुनै बैरी शत्रुहरूले दुख हरेही हरण गर्न नसक्ने, चोर्न नसक्ने, डाका मार्न नसक्ने, लैजान नसक्ने, दुश्मनहरूले केही बिगार्न नसक्ने कुरा के हो? सबै कतिवटा प्रश्न। पहिला सुरु के अरे? किमसु याव जरा साधु, बुढो हुन्जेल आधार हुने जिनिस के हो? तपाईँ हामी एक दिन बुढो भइन्छ कि भइन्न? हो, त्यसमा एक आधार हुने जिनिस के हो? किमसु याव प्रतिष्ठितम, हरदम हमेसा मनमा प्रतिष्ठित राख्ने या मनमा बलियो गरेर धारणा राख्ने जिनिस के हो? कतिवटा भए? नबोल्नु होला, प्रश्न जानेको होला, अलिक उत्तर होला थाहा हुन्छ। र किमसु नराणम रतनम, नर नारीहरूको लागि, मनुष्यहरूको लागि कौनो रत्न राम्रो हो? सबभन्दा रत्न लाउनु छ भने कौनो रत्न लाउनु, कौनो गरगहना लाउनु? र किमसु चोरे दुहरम, चोर डाकाहरूले चोर्न नसक्ने कुरा के हो? र त्यसलाई भगवानले शिलायाव जरा साधु सदा साधु प्रतिष्ठितम पन्या नराणम रतनम पुण्यम चोरेहि दुहरम, एक घन्टामा भ्याइदिनु भगवानले। शिलायाव जरा साधु, बुढो हुन्जेल आधार हुने जिनिस के है? के हो? शील। शिलयाव जरा साधु श्रद्धा साधु प्रतिष्ठितम, मनमा हरदम प्रतिष्ठित बलियो गरेर अटल हुने गरेर राख्ने जिनिस के हो? श्रद्धा। के हो? श्रद्धायाव प्रतिष्ठितम, हरदम मनमा अटल राख्ने जिनिस श्रद्धा हो। कतिवटा भए? पहिला सुरु नम्बर 1 के अरे? अर्को किमसु नराणम रतनम पन्या नराणम रतनम, नराणम नर नारीहरूको लागि असली रत्न पन्या ज्ञान हो। असल रत्न नै लाउनु छ भने, रत्न नै जम्मा गर्नु छ भने के को रत्न अरे? प्रज्ञा भनेको ज्ञान, प्रज्ञाको ज्ञानको रत्न। पुण्यम चोरेहि दुहरम, चोर डाका बैरी शत्रुहरूले हरण गर्न नसक्ने, लैजान नसक्ने के हो भन्दा पुण्य। के है? के के भयो भन्नुहोस् त? कतिवटा भए? चारवटा तपाईँसँग छन् कि छैनन्? छन् भने फर्किनुहोस्। त्यही त चाहिएको हो कि होइन? तपाईँ हाम्रो ठुलो हुन्छ आदर साँच्चै भन्ने शील हो कि होइन? शील भनेको सदाचारता भनेको को चाहिँ त्यहाँ हो बेला आदत, आचरण, आफू जस्तो सबै देख्न सक्नु, आफू जस्तो राख्न सक्नुलाई शील भन्ने। तपाईँ हामीलाई शील भन्दा पनि हामी त शील पालन गर्न सकेन होला, अप्ठ्यारो लाग्यो। आफूलाई अत्युपमाय सभ्यसाम सत्तानम सुख कामदम, सबैलाई म जस्तै सुख, मलाई जस्तो सुखको इच्छा हुन्छ सबैलाई पनि त त्यस्तै सुखको इच्छा हुन्छ भनेर अलिकति आफू जस्तै सम्झिने भने अर्कालाई हान्न गइन्छ, अर्कालाई मार्न गइन्छ, अर्कालाई पिट्न गइन्छ। किन भन्दा आफूलाई उपमा राखियो। अर्काले आफूलाई पिट्दा दुख्छ कि दुख्दैन? अर्काले मार्न आउने आफूलाई डर लाग्छ कि लाग्दैन? त्यसो भने अर्कालाई आफूले मार्न जाँदा ऊ पनि बिचरा के हुन्छ? डराउँछ। जस्तो म डराउँथेँ ऊ पनि त डराउँछ भन्ने पनि दया करुणाले भरियो कि भरिएन? मित्रीको साथमा ज्ञान पार, मित्रीको साथसाथै ज्ञान पार। अर्कालाई मारेर नरक गइन्छ भनेर पालन गर्नु र त्यो पनि पालन त पालन हो, तर त्यसमा मित्री हुँदैन, ज्ञान हुँदैन। म नरक जान्छु भन्ने डरले नमारेको र म जस्तै प्राणी हो, मलाई त मर्न डर लाग्छ भने त उसलाई पनि त बिचरा मर्न डर लाग्दो हो भनेर ज्ञान पनि छ कि छैन? मित्री र ज्ञान भएन भने पालन गराइ नै मिल्दैन, हो कि होइन? त्यही भएर ती शरणे न सह पञ्चशीलम भनेर तपाईँले माग्नुभयो। ती शरणे न सह, त्रिशरणसहित भइएको पञ्चशीललाई भन्तेजी हामीलाई धम्मम याचामि, त्यो धर्मलाई पालन गर्न हामीले याचामि माग गर्दछौँ, याचना गर्दछौँ भनेको बाहिरको शील होइन, त्रिशरणको शील। के शरणको शील? त्रिशरण भनेको के हो?
शासनभित्र दुवैतिर कल्याण हुने कुरा बताउनु भएको भगवानले भने कुनै पक्षपात नभएको धर्मको नियमहरू, चित्तको नियम बताउनु भएको कसले हो? त्यही भगवानले बताएको, भगवानकै शरणमा हामी गएर भगवानले बताएको उपदेश अनुसार पालन गर्ने शील हो क्या। बाहिर बाहिरका शीलहरू पनि त हुन्छन् नि, शीलव्रत परमास धर्म भन्ने तायोसीहरू छन्, अल्झिनेहरू। हाम्रो पनि त यो शील हो कि रे, हामीले पनि त व्रत लिन्छौँ, थुकै नलिने व्रत भनिन्छ कि छैन? अब थुकै नलिने व्रतले कतिको फाइदा छ? दिनभरि भात नखाइकन भोकै बसेर बेलुकी परोठा खाएर भुँडी ढम्काएर पल्टेको सुतेको व्रत के फाइदा छ? एलिमिहरू हित हुने र नहुने, कल्याण हुने र नहुने। र अब एकजना एक थरी हामी नेपालीले मान्ने शील एक थोक छ भने, थाईले पालन गर्ने शील अर्को छ भने पक्षपात भयो, मेना लाग्दै भयो। अघि धर्मले मेना लाग्दै गर्छ त, त्यही भएर धर्म भनेको म्यामाले टैया मटैया हो कि होइन? टैया भनेको नि के हो? धर्म। धर्म भनेको मटैया हो त। धर्म नियमले पक्षपात गर्दैन। अब यदि हामी नेपालीले पालन गर्ने शील हो भने, हामी नेपालीको लिने व्रत हो भने म्यामाहरूले पनि त्यही हुनुपर्छ, जो चाहिँ थाईले पाल्यो भने त्यही हुनुपर्छ। भगवान्ले त्यसलाई भनेको बुद्ध शरण भएको शील, धर्मको शरण भएको शील। धर्म भनेको कहाँ छ? बाहिर छ कि आफ्नो शरीरमा? त्यसो भने आफ्नो शरीरबाट आफूले केलाउँदा सही हुनु पर्यो, आफ्नो शरीरलाई हित हुनु पर्यो, कल्याण हुनु पर्यो। धर्मको शरीर भएको या नियम स्वभाव प्रकृतिको नियम अनुसार भएको शीललाई हामीले पालन गर्छौँ भनेर तपाईँले माग गर्नुभएको भनेपछि त्यही भएर शासन हुँदा मात्रै यिनी कुराहरू आचरण गर्न पाइन्छ। शासन बाहिर हो भने भगवान्ले पनि त दुःख र चरी आचरण गर्नुभएको 6 वर्षसम्म थोरै होइन। तपाईँ हामीले लिएका व्रत त पहिला पहिला लिएका व्रत 7 दिनमा 8वटा 9वटा व्रत भामा भयो, कहिले मङ्गल चौथी ठाट्टे भएर, कहिले सन्तोषी माताका, कहिले साई बाबाका यी लिएका र मामुली भए। भगवान्ले त सास फेरेर पनि ज्ञान पाएन कि भनेर सास तक रोकेर आचरण गर्नुभएको, त्यति कठोर तपस्या गर्नुभएको, कठोर व्रत लिनुभएको, पानी खाएर ज्ञान पाएन पानी खान छोडिदिनु भएको, फलफुल खाएर ज्ञान पाएन कि भनेर फलफुल खान छोड्नु भएको, आखिरी सासै फेर्न छोड्दाखेरि तालु मृदङ्गमा तालु तालुमा गएर सासलाई टम्म रोकेर राख्दा पुरा भारी वेदना खपी नसक्नु भएर क्लान्त भएर पल्टेको समय त्यति गर्दा पनि हुरिया घटाउनु भएन। तर त्यति गर्दा पनि आफूमा ज्ञान मिलेन। मिल्यो त? खालि शरीर स्थिर हुने र ज्ञान कमजोर हुने मात्रै फाइदा हो। त्यही भएर भगवान्ले दुःख 6 वर्ष दुःख र चर्या गरेर पनि आखिरी मध्यम मार्ग आचरण नगरिकन ज्ञान नपाएको हुनाले भगवान्ले त्यही भएर सर्वप्रथम भगवान्ले ज्ञान पाउने बित्तिकै सर्वप्रथम भगवान्ले उपदेश गरेको संसारमा सबभन्दा धर्म प्रचार सुरु भएको नै भगवान्को गाथा के छ भन्दाखेरि भगवान्को मुखबाट बाणी र निस्केको के हो भन्दाखेरि दुईमै अन्त, त्यति हो, दुईमै अन्त। छोरा हो, यी अन्ततिर नलाग है, अन्ततिर नलाग। अन्त भनेको एक छेउ नलाग ल छोरा, टफेसो मैयाउने केहीमा पनि। हुन त एकपट्टि एक कुरो लागेको लागेको मान्छेलाई हामीले के भन्ने गर्छौँ? भेडो भन्ने गर्छौँ। के भन्छौँ? अनि यो कति भेडो चाहिँ गरेको भन्छ कि भनिन्न? किन भेडो भनेका? एक कोरो लाग्यो। त्यही भएर एक कोरो चाहिँ एक छेउ चाहिँ लाग्दै नलाग्ने, दुईमै अन्त भइएका देश आचरण गऱ्यो भने तिमीले कहिले पनि ज्ञान पाउनु सक्दैन। भगवान्ले पहिल्यै कार्य गरिदिनु भयो। ती अन्त कतम छ, ती दुई के हो भन्दाखेरि एउटा अथकिल, एउटा चाहिँ काम सुख नुक नुयोग, एउटा चाहिँ अथकिला, अर्को चाहिँ काम सुख, यी दुईटा अन्त हो। एक छेउ कहिले पनि नलाग्ने। अथकिला भनेको आफूलाई आफै धेरै कष्ट दिएर हित नहुने कामहरू नगर्नु, कठोर आचरण नगर्नु। कठोर भन्दाखेरि भरे ध्यान गर्दाखेरि ए जतिखेर उतिखेर सार्नु पल्टाउनु बेहोरा र मोह भाव, म आज 1 घन्टा बसिन्जेल म खुट्टै भाँचे पनि, मेरो खुट्टो नै भारी भएर छिनेरै गए पनि म उठ्दिनँ भने अधिष्ठान र सियामा त्यो चाहिँ सही मार्ग भएको आचरणमा चाहिँ कठोर सियामा धामे नहुँदो नहुँदो छ नि, नहुँदो छोरा हित नहुने अथवा कि आफूलाई दुःख मात्रै फाइदा रहने, शरीरलाई दुःख दिने मात्रै काम चाहिँ नगर्नु। जस्तै अब ए शरीर भनेको क्लेश, यो शरीरबाट क्लेश हुन्छ, क्लेश भनेको आगो, क्लेश भनेको आगो, लोभ भनेको आगो, मोह भनेको आगो, रिस भनेको आगो। तर यो शरीर आगोलाई आगोले तापेर ठिकमा ल्याउनुपर्छ। जस्तै हात पोल्यो भने हामी आगामा सेक्ने गर्छौँ भनेर शरीरलाई त्यसै त दुःख शरीर, यो शरीरलाई अझै दुःख दियो भने एक छेउ लाग्यो कि लागेन? मुटु अरे त्यसो गर्न हुँदैन भगवान्, त्यो छेउ चाहिँ कहिले पनि नगर्नु भयो। तर हामीको शरीर सुख सत्य हो कि दुःख सत्य हो? कस्तो दुःख सत्य हो? भन्ने बिग्रिने दुःख सत्य, दुखेको दुःख सत्य हो त? दुख्यो भन्दैमा दुःख सत्य छ र लुडाइदिए दुःख म बन्ने बिग्रिने स्वभाव दुःख सत्य हो भने त बस्दा पनि साँच्चै अर्थ तपाईँ हामीमा पाएको त दुःख हो, सङ्कटपट्टि दुःख, सन्तपट्टि दुःख, पिलन सताउने दुःख छ कि छैन? एक घन्टा ध्यान म अहिले देशमा सुन्दाखेरि मलाई नदुखिकन, मलाई एकछिनमै नदुख चाहिँ सुख हुँदैन मात्रै उस अडाउन सकिन्छ। शरीर बस्ने बित्तिकै पोल्छ कि पोल्दैन? कसैलाई भारी हुन्छ, कसैलाई पोल्छ, कसैलाई चिसा पर्छ आज जस्तो अनेक त्यो बताउने यिनी त शरीरका स्वभाव हुन्, बाहिरका यी दुःख सत्य हो। यो शरीर त दुख्ने स्वभाव त त्यसको स्वभाव हो, तर पनि यो दुःख हो, यो दुःख सत्यलाई चाहिँ अझै दुःख दिन्छु भनेर कोसिस नगर्नु, दुःखलाई चाहिँ जान्न कोसिस गर्ने। दुःखलाई चाहिँ के गर्नु भने दुःख सत्य जानेको सुखको इच्छा हुन्छ, दुःखलाई दुःख दिने छैन, दुःखलाई जान्ने काम खालि। तपाईँ हामीले धेरै गर्नु भने भगवान्ले यस्तो टेक्निक, यस्तो विधि सिकाइदिनु भएको छ कि ए दुःखलाई दुःख हो भनेर। पुब्बे अननुसुतेषु धम्मेषु विद्या पुब्बे अननुसुतेषु, पहिला पहिला कसैसँगबाट, कसैको कानबाट, कसैको मुखबाट मेरो कानमा नसुनेको धर्म हो, आज दुःख सत्यलाई छुटाएर जान्नुपर्छ भन्ने कुरा मैले नसुनेको। आज देवी नवा, मारे नवा, ब्रह्मा नवा, समणे नवा, ब्रह्मु नवा, न ब्रह्माजीले, न कुनै श्रमणले, न कुनै देवताले, न कसैले पनि बताउन नसकेको धर्म आज दुःख सत्यलाई छुट्याएर जान्नुपर्छ भन्ने कुरा मैले नसुनेको धर्ममा आज मेरो ज्ञान भयो, मैले दुःख सत्य छुट्याउन पर्ने रहेछ भन्ने कुरा मलाई थाहा भएर मैले छुट्याइसकेँ छोरा हो। भगवान्ले धर्मचक्रमा सर्वप्रथम भन्नुभएको। त्यही भएर दुःख सत्यलाई हामीले के गर्ने भन्दा जान्ने काम, दुःख दिने कि जान्ने? एक छेउ नलाग्नु भयो, दुःख नदिने। त्यसो भने दुःख सत्य दुःख नदिने त यो शरीर दुःख सत्य चाहिँ आनन्द सुखमा राख्छु भन्दा पनि एकदम काम सुखतिर नलैजानु। काम सुखमा राख्छु यसले चाहिँ भन्यो त्यसले पुलपुलाइयो भने अब कतिखेर आचरण गर्ने समय मिल्छ त? पुलपुलाइयो भने यो शरीर जस्तो पुलपुलिएछ भने ठिमा कहाँ चुयो कहाँ त चुयो चुयो फुटिहाल्छ नि त, हजुर फुट्छ फुट्दैन? त हो त्यस्तो भयो भने अब तपाईँ हामी मर्ने बेलाको मरणासन्नको दुःख खप्न सकिँदैन। अहिलेदेखि अभ्यास गर्नु पऱ्यो। मर्ने बेलामा आइया आथु भनेर चिच्चाइयो भने चित्त बुझेर कि नबुझेर? अच्छा, चित्त नबुझेको के चित्त हो? द्वेष। के चित्त हो? द्वेष भनेको के हो? रिस। अच्छा, रिसले फल दियो भने कहाँ दिन्छ? नरकमा, सिधै डाइरेक्ट। मैले त मेरो आफ्नै खान्छु, मेरै मानै लान्छु, कसको को तिनका बाजेको भात खाइदिन्छु र भन्यो भने, मेरो घरमा तिनका बाजेले ल्याएर चामल हाल्दैछु र भने पनि जे भए पनि चित्त नबुझिकन मरियो भने तल गइला कि माथि गइला? तल पनि कहाँ हो? माम्री हो। कहाँ हुन हो? यो नरक भनेपछि त माम्री नै हो, मठाएर हो कि होइन? त्यही भएर अहिलेदेखि नै एक छेउ नलाग्न लागि काम सुखमा नराख्नु। म भ्याउँदिनँ, बस्न भ्याउँदिनँ, हामी त काम गर्न पैसो कमाउन आएको, हामी के गर्न आएका? बर्मा जस्तो भए त आमा बाबुको घरमा बसेर आनन्दले हामी चढ्न हुन्थ्यो नि, यहाँ त हामी पैसो कमाउन आएको, पुङ्गीले त्यति पनि नजान्ने त। यहाँ दिठे भएर म पाउँछु होइन, पैसै कमाउन आए पनि त्यो पैसा लिएर जाने हो त? हेर्नुहोस् त, आज बिचरा नेपालमा आज त्यस्तो भूकम्पले कति पीडित भएका व्यक्तिले के लिएर गए? कमाएको सम्पत्ति सबै छाडा जानु परेन। जो तिनीहरूले आज गरेका थिए, बुढो हुन्छ आदर राखेका थिए भने त्यो आदर भयो भने आज त्यो गयो, हो कि होइन? जुन शील पालन गरेका थिए भने त्यो आज गयो, जुन चोरले हराउन सक्ने पुण्यहरू राखेका थिए भने तिनीहरूसँग गयो त्यो, हो कि होइन? जस्तै भूकम्प आए पनि आफूलाई केही टेन्सनै भएन। बुढो हुन्जेल लिने आधार, हो कि होइन? बुढो हुन्जेल आधार हुने शील, हो कि होइन? हमेसा हृदयमा अटल राखेपछि मरेर गए पनि अर्को भयो भने फेरि शरीर मिल्ने बित्तिकै हृदय आउँछ कि आउन्न? त्यो श्रद्धा हमेसा अटल भएर बसेको हुन्छ भने अर्को भवमा श्रद्धा भएको व्यक्ति कहिले पनि मिथ्या दृष्टि गर्न जन्मिँदैन, हो कि होइन? र यी सबै आफ्नो पछि लाग्ने कुरा हो। अब राम्रो रत्न लगाएको थियो भने अलिअलि सुना चाँदी गहना जम्मा गरेको थियो भने सबै पुरिए, कसै कसै पुरिए, कसैले भेटाएर दिँदै पनि छन्। साँच्चै प्रज्ञाकै रत्न लिएर गएको व्यक्ति त अर्को भवमा ज्ञानी हो। अहिलेको पुरा पुरा ज्ञान परिपूर्ण नपाए भने ऊ तीर्थित व्यक्ति भयो। तीर्थित व्यक्ति अर्को भवमा उसको लागि ज्ञानको लागि माला हमेसा उसले कहिले पनि खोल्न परेन, ती सबै पछि लागिदिनेछ। अहिले यहाँ भन्नु खोजेको कि सबै पछि लागिदिनेछ। यिनी कुरा लैजानको लागि पहिलेदेखि अहिले तपाईँ हामीले हामी कमाउन आए पनि जे गर्न आए पनि, तर हामी एक थोक सम्पत्ति कमाउन मात्रै आएका होइनौँ नि त। समय निकालेर दुवै थोकका सम्पत्ति कमाउन आएका। लौकिकमा चल्ने धन सम्पत्ति पनि लोकोत्तरमा, परलोकमा चल्ने सम्पत्ति पनि। लोकोत्तरमा त ठाडै निर्वाण त अहिले नजानुहोस् न, नेपालका मान्छेलाई बहुत सहयोग गर्न छ अझै अहिले कहाँ गएर हुन्छ हो कि होइन? हो कि होइन? हामीले अहिले हेर्नुहोस् त, खालि परलोकको लागि पनि हाम्रो श्रद्धा हुने काम लाग्छ कि लाग्दैन? अहिले श्रद्धाको सम्पत्ति नै छैन भने के लिएर भयो? भनेपछि तपाईँ हामीले त्यो संवेग भएर पनि एक छेउ नलागिकन, धेरै दुःख दिएर म आचरण गर्छु भनेर नाचन नगरिकन र कामसुखतिर पनि धेरै कामसुख हीन हो, गम्बो हो अरे। कामसुख भनेको कति त हो भन्दाखेरि हीन हो, एकदम हीन धर्म हो अरे। हीन भनेको घिन लाग्दो हो अरे। त्यस्तो आचरण हुँदैन। कहिले भ्याउँदिनँ छोरा छोरी धन सम्पत्ति, आफ्ना हामी त मान्छे भइसकेपछि कमाउन आएका, कमाउने पनि मान रहन्छ, प्रतिष्ठा रहन्छ, नाम रहन्छ। हुँ पैसो संसारमा भगवान् बुद्धले त अझ यसो बताउनु पर्छ भनिछन् कि होइन? चिज भगवान्ले दुःख चक्र, दुःख सत्य, समुदय सत्य व्यवहार भगवान्को अमृत धानी लौठारा हो। भगवान्ले त पहिले सुरु डला नि डला। अरे काम सुखतिर मात्रै लाग्यो भने एक छेउ लागेको व्यक्ति हो कि होइन? त्यो एक छेउ लाग्यो भने कहिले बुझ्ने हामी? बुझ्ने पाइन्छ र कि लैजान पाइन्छ र? पाइँदैन, एक छेउ नलाग्नु। त्यही भएर चाहिँ नि अहिले नै हामी मरेर जाँदाखेरि केही पनि हामीले आधार लैजाने कुरो नै केही छैन भने हामीले जुन लैजाने कुराहरू लैजानको लागि अहिलेदेखि नै संवेग लिनुपर्छ। छोटो अवधिमा आएका हामीहरू, भगवान् पनि सबभन्दा छोटो अवधिमा उत्पन्न भएको गौतम बुद्ध भगवान्लाई भेटेका हामीले फेरि। आजभन्दा यही भद्रकल्पमा काश्यप भगवान् भेट्ने व्यक्तिले मात्रै 20,000 वर्षमा आयु भेटेको थिए। ए 10,000 वर्ष मजाले कमाउँछु र 10,000 वर्ष म आचरण गर्छु भन्न पाइन्थ्यो। कोणागमन भगवान् आउँदाखेरि 40,000 वर्षको मान्छे आउनुभएको, त्यतिखेर मान्छेको हामीको त्यतिखेर मान्छे भए 40,000 वर्ष थियो। 20,000 वर्ष आनन्दले कमाइ गरेर घरबार गरेर आनन्द छोराछोरीलाई तल आएर त्यसै 20,000 वर्ष आचरण गर्छु भन्ने पाइन्थ्यो, त्यतिखेर मौका पाइन्थ्यो। ककुसन्ध भगवान् आउँदा 30,000 वर्ष आएको थियो। 15,000 वर्ष नै पर्दै कमाइ गरेर जति लौकिक सम्पत्ति खोजेर 15,000 वर्ष आचरण गर्छु भन्ने मौका थियो। अहिले आउनुभएको भगवान् त्यही पनि 100 वर्षको अवस्थामा, 100 वर्षको अवधिमा आउनुभएको। मनुष्यको आयु भगवान् उत्पन्न हुँदाखेरि कति वर्ष थियो? 100। त्यही पनि हामीले भेटेको 2500 वर्ष कटिसकेपछि, अहिले 2559 वर्ष भइसक्यो। 2550 वर्ष राखिदिउँ, 2500 भन्दाखेरि 25 वर्ष हाम्रो घट्यो। 100 वर्षको एक वर्ष घट्छ मान्छेको घट्दो घट्दो भगवान् परिनिर्वाण भए पश्चात। भनेपछि मान्छेको आयु घट्दै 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 हामी अब 50-100 वर्षमा आएको व्यक्ति 75 को आयु मात्रै रहेछ। 75 वर्षमा आयुमा हामीले पुरा काम गर्न पाइन्छ भन्दा कहाँ पाइन्छ? पाइन्छ र? 75 वर्ष सबै बाँचे त हुन्थ्यो नि, राखिदिउँ बाँचेला 75 80 नै बाँचौँला हामीले, आधा जिन्दगी त सुतेर जान्छ। आधा जिन्दगी के हुन्छ? आधा जिन्दगी सुतेको 40 वर्ष कटाइदिनुहोस्, कति रह्यो? ए 40 फ्याउफ्याउले गर्न पाइन्छ, सिधा भन्दा कहाँ पाइने 40 वर्ष? आमाको कोखबाट जन्मेदेखिबाट याउँ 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 गरेर बालकपन र त्यहाँबाट जब बुढेसकाल लाग्यो, बालकपन अलिकति केही नभएको 10-12 वर्षमा त बालकै हामी हो कि होइन? अहिलेका पो जन्मिने बित्तिकै आँखा पल्लो पुलो हेरेर उसले भरे पहिले खोज्छ टचहरूलाई छ, हो कि होइन? पहिला हाम्रो 5-6 महिनामा बल्ल आँखा हेरिन्थ्यो जन्मेको, होइन? कति घट्दो कल्प कति हुँदैछ भन्दाखेरि अहिले जन्मेको छैन नानी पहिले आँखा पल्ला पुलो हेर्न थाल्छ, हो कि होइन? जे भए पनि हामी 10-12 वर्षमा हाम्रो कमाइ हामीले गरेर खान सकिन्छ त? राखिदिउँ आधा त्यो र आधा वर्ष बुढापनले खान्छ। अब बुढेसकाल लागेपछि छोराछोरीको आधार, नाति नातिनीको आधार, लौरोको आधार, चस्माको आधार, भएन भनेर दाँत साँत सबै झर्छन्, खालि दाँत छैन त्यहाँबाट जिब्रोभित्र खेल्न थाल्छ, नाति नातिना खेलायो, त्यहाँबाट पाकुस पाकुस गरेर देखेर नाति नातिनाले बा के खानुभयो, तेरा बाको मन्डो खाएको भने त्यो जीवनमा हामीले के गर्न सकिन्छ र? बुढापनले बालकपनले आधा जिन्दगी खाइदिन्छ। खान्छ कि खान्न? गर्दाखेरि अब यो 40 वर्ष रहेछ, त्यही पनि 20 वर्ष केटाकेटी भवाले र बुढो बाबाले के भयो खायो, बुढापनले र बालकपनले खायो भन्दा कति वर्ष र? अब 20 वर्ष फ्याउफ्याउले काम गर्न पाइन्छ भन्दा त्यसमा आफ्नो कमाइ गर्नु पर्यो, पैसो खोज्नु पर्यो, इलाम सिक्न पर्यो, बिहादान गर्न पर्यो भएन, कहिले 13 दिने मऱ्यो भने, कहिले 7 दिने मऱ्यो भने, कहिले खतरकै मऱ्यो भने, कहिले दिने मेला लाग्यो भने, कहिले दिवाली भन्यो, कहिले दसैँ भन्यो, एक दिनको अनितले 7 दिन बिर्छ भन्यो गर्दाखेरि त्यो त्यही 20 वर्षमा 10 वर्ष चाहिँ गयो। कति वर्ष गयो? रह्यो कति वर्ष? त्यो 10 वर्ष। हेर्नुहोस् त, त्यही 10 वर्षमा त अन्याय छौ नि एकदम, त्यो अन्याय छौ बिग्राएर आएर 80 वर्ष बाँचेछ पनि बेहोरा, 80 वर्ष बाँचेछ भने बेहोरा आएर जम्मा 10 वर्ष दिनको एक दिन पुण्य गरेर पनि हामीलाई कमी नै हुन्छ। तर पनि भगवान्ले यति छोटो अवधिमा आएर त्यही भएर आउनुभएका भगवान् बुद्ध पनि पन्याधिक बुद्ध भगवान्, श्रद्धाधिक वीर्याधिक पन्याधिक, श्रद्धाधिक वीर्याधिक भगवान्हरूले 16 असङ्ख्य 1 लाख कल्प, 8 असङ्ख्य 1 लाख कल्प पासमा गर्नु परेको भगवान् प्रज्ञाधिक भएको हुनाले जम्मा 4 असङ्ख्य 1 लाख कल्प चिया पारमी धारण गरेर उहाँले बल्ल ज्ञान पाउनुभयो भने हामीलाई पनि छोटो अवस्थामा भएका छोराछोरी हो, तिमीले पनि यही त्यही छोटो रहेको अलिकति समयलाई पनि तिमीले प्रयोग गर्न जान्यौ भने के टेन्सन छैन। अब हठात त्यसलाई जान्न पर्यो। छोटो अवस्थामा पनि हामीले जुन चाहिने जड कुरालाई हामीले जान्यौँ भने आफ्नो काम पुरा गरिदियो व्यक्तिले। त्यसलाई के को रत्न लाउनु पर्यो भन्दा किंसु नारायणम रतनम पन्या नारायणम रतनम। के को रत्न? त्यही भगवान पनि ज्ञानको रत्न लगाऊ, पहिला जान्नु, पहिला के गर्नु? ए त्यही भएर जान्नको लागि भनेर त तपाईँहरूलाई यहाँ मार्ग सत्य दर्शन, सत्य मार्ग दर्शन धर्मलाई बनाएर जतिखेर आयो एउटा भन्दै आए पनि देशना राति आउनुहोस् है, जान्न जरुरी छ है, बुझ्न जरुरी छ। त्यही भएर कान बहिरो हुन कोसिस नगर्नु, सकेसम्म कानलाई चाहिँ कानी गुजी हमेसा निकाल्नु। आँखा कानो भएर टेन्सन छैन, आँखा फुटिहालेछ के चिन्ता नलिनु, आँखा कमजोर भएछ भने के चिन्तै नलिनु। आँखा फुट्यो भने कानले सुन्न पाइन्छ कि पाइन्न? आँखा त चिम्म गरेर बन्द गरेर ध्यान गर्नै पर्छ थालाई। आँखा कान हो के टेन्सन छैन, कान बहिरो भयो भने गयो जिन्दगी गयो, सुन्दै नसुनेपछि बुझ्दै नभएपछि गयो कि गएन? त्यही भएर सुन्न सक्ने कान बनाउनु पहिला जरुरी छ, छ कि छैन? सुन्नु, त्यही भएर बुझ्नु, भगवान्ले पहिला बुझ्नु, त्यही भएर भगवान्ले पनि पहिला दृष्टिको बन्धन खोल, बल्ल गर न दान। दिष्ठिञ्च अनुपगम्म शीलवा दर्शनेन सम्पन्नो कामेषु विनय गेधम नै जातु गवसे पुनरिति मित्र सूत्रमा। दान तिमीले दान पुण्य गर्छौ, दान पुण्य गर्छौ, शीलपालन गर्छौ, पहिला दृष्टि हटाउन, पहिला के गर्ने? दृष्टि हटाउन के गर्नुपर्छ? जान्नुपर्छ। जान्नुपर्छ भने के गर्नु पर्यो? ज्ञान बनाउनु पर्यो। के गर्नु पर्यो? ज्ञान नभइकन जानिँदैन, जानी नजानिकन बसेको ध्यान, बुझेर बसेको ध्यान, नजानिकन बसेको ध्यान त तपाईँ हामी त अहिले मामुली 1 घन्टा 2 घन्टा बस्नमा भवा ठिन चिसिया भयो, अठिन चिसिया र म अब होइन, बुझेर बसेको र नबुझेको छ। हाम्रा ऋषि मुनिले पहिला पहिला म भनिरहेको छु, हजारौँ वर्ष बसे, हजार वर्ष आयो हुँदा हजार वर्ष बसेका पहिलाका ऋषि मुनिहरू, तर सही ज्ञान मिलेन। किन मिलेन? नबुझिन बसेको ज्ञान हो कि होइन? त्यही भएर बुझेर जानु, पहिला बुझ्नु, त्यहाँबाट बल्ल आचरण गर्नु। भगवान्ले दान पुण्य गर्छ भने तिमीले दानको महत्त्व पहिला बुझ, बल्ल दान गर। दानको महत्त्व जान, दृष्टि हटाएको दान हो भने नही जातु गब्बसय पुनरिति, गर्भाशय आमाको गर्भमा पुनः घरिघरि जाति जन्म भनेको हुँदैन, न हुँदैन। घरिघरि जन्म हुनु, जन्म छोटिँदै जान्छ। अहिले हाम्रो जन्म लामो भएको किन भन्दाखेरि नजान्नाले। के गर्नाले? नजान्नु नै के हो? अविद्या। नजान्नु नै के हो? जान्नु नै के हो? विद्या। जान्नु नै के हो? विद्या भनेको अरू ज्ञान हो। त्यसो नजान्नु के हो? अज्ञान। नजान्नु के हो? त्यसो जान्नलाई के गर्नु पर्यो? ज्ञान बनाउनु पर्यो। के गर्नु पर्यो? त्यसो धर्मदेशना सुन्नु पर्यो कि परेन? त्यही भएर दुःख कष्ट गरेर तपाईँलाई यहाँ बोलाएँ, धर्म सुन्न आउनुहोस्, बुझ्न आउनुहोस्। बुझे ओके हो कि होइन? बुझे छ भने संज्ञा ज्ञानले सुनेर बुझेको ज्ञानले पनि दोस्रो भव सही छ अरे भगवान्। हटारा हो कि होइन? नबुझिकन र बुझेको अन्त अज्ञान, त्यही हो, अज्ञानले गर्दा संसार लामो भएको भने जान्नु नै ज्ञान। त्यही भएर भगवान् पनि प्रज्ञाधिक बुद्ध भगवान्, गौतम बुद्ध भगवान र ज्ञानको मार्गमा के को मार्गमा? त्यही भएर चाहिँ आफूले ज्ञान हुनको लागि अहिले हेर्नुहोस् न, हामीले यत्रो छोटो अवधिमा हामीलाई पुण्य गर्ने मौका त धेरै त रहन्छ। अब त्यसैमा हामी भ्याइन्न भन्ने हो भने त अझै झन् कहिले भ्याइन्छ? भ्याइएर पो मरेका छन्। धन्न तपाईँहरूले भ्याउनु भएको नि यति त बर्माउनु त नभ्याउने धेरै छन्, भ्याउँदिनँ भन्छन् झन्। अहिले बर्दै ठाइले तिनीहरू यस्तो काम कमाउन आएकाले भ्याउँछन्, उहाँ आफ्नै खेतीबारी गरेर भ्याउन्न। किन नभ्याएको भन्दाखेरि साँच्चै भने नि आफ्नो किम्मत नजान्नाले को हेट्टाम्बुमतिर भ्याउनले सिधार। किन भन्दाखेरि नभ्याए पनि तपाईँ हामी जानुपर्छ कि पर्दैन एक दिन? भ्याएर जानुपर्छ कि नभ्याइकन जानुपर्छ? त्यसो भने अहिलेदेखि भ्याउन सिक्नुभयो। अहिलेदेखि भ्याउन सिकेछ भने त्यतिखेर जाने बेलामा तानिने काम आउँदैन। अहिलेदेखि नै भ्याइएछ तान्ने भने त मर्ने बेलामा पनि त्यही तानिन्छ। तान्नेको नै के हो भन्दा उपादान। उपादान केबाट आउँछ? तृष्णाले। केले आउँछ? तृष्णा भनेको लोभ होइन त। त्यो लोभले मऱ्यो भने कहाँ गइन्छ? होइन, कहाँ गइन्छ? ए प्रेत भइन्छ। लोभको कारण नै प्रेत। प्रेत हुने कारण के हो? लोभ। रिसको कारण नरक। नरकको कारण नै के छ? रिस हो। अज्ञान नजान्नुको कारण नै मोह। मोह भनेको के हो? नजान्नु के हो? अज्ञान। ठिकै हो, राइट। नजान्नु अज्ञानको कारणले कहाँ पुगिन्छ? पशु भइन्छ। के भइन्छ? त्यही त लोभ दोष मोहलाई हटाउन नै सम्मा सम्बुद्ध भगवान आएर आज हेर तिमीलाई बुढो हुन्जेलसम्म आदर के हो भन्दा छोरा आलम राक्षसलाई भगवान्ले शील यावचरा साथी मान्छे भइसकेपछि शील हुनुपर्छ। शील छ भने बुढो हुन्जेलसम्म आदर हुने शील हो। शील भएको व्यक्ति कहिले पनि दुःख पाउँदैन। एउटा आदत राम्रो छ भने पनि त्यो व्यक्तिलाई सबैको विश्वासिलो हुन्छ, सबैको प्यारो हुन्छ कि हुन्न? अलि शासन हुँदाखेरि तपाईँ हामीलाई शीलको महत्त्व बुझ्ने मौका, शील पालन गर्ने मौका पनि मिलाएछ। एउटै प्राण हत्या गरिन भने दयालु व्यक्ति भयो, दयालु मायालु हो कि होइन? माया गर्ने व्यक्ति, दया गर्ने व्यक्ति हो कि होइन? रिसालु नहुनु होइन, अर्काको नचोर्नु, नढाँट्नु होइन, अर्काको पराईमा व्यभिचार कर्महरू नगर्नु, झुटा कुरा चुक्ली कुरा नबोल्नु, माग्ने पदार्थ रक्सी अफिम गाँजा जाँड धतुरो नखानु, यो के हो? शील। के हो? त्यसो भए तपाईँ हामीलाई बुढो हुन्छ आदत के रहेछ? शील। भनेपछि तपाईँ हामीलाई धेरै पालन गरेर चाहिँ पाँचवटा मात्रै हो। हेर्नुहोस् त मान्छेलाई कति सजिलो छ, पाँचवटा छ बिबी, पाँचवटा भएपछि शील पक्को भएको व्यक्ति भयो। पञ्चशील औटो भयो भने पञ्चशीललाई त अनि आफ्नो पटुकी जस्तो जस्तै कम्मरमा हामीले पटुकी बाँधे जस्तै पशु बाँधेर हामीले लुङ्गीहरू बाँध्छौँ, कति बलियो घरमा जति दुग्रे पनि नफुस्किने बाँध्छौँ, त्यस्तै पञ्चशीललाई पनि कहिले पनि नफुस्किने। नि भगवान्ले त पञ्चशीललाई पालन गर्दाखेरि त शीलम रक्षन्तु सर्वदा। ए अहिले त हामीले आज शील लिएको, अहिले त शील त लिएको छैन, शील लिएको टाइममा मात्रै पालन गर्ने कि सधैँ दिन पालन गर्ने हो? हो कि न? शीलम रक्षन्तु सर्वदा। शील भनेको त हमेसा पालन गर्ने हो। नेपालका मान्छेहरूले पहिला पहिला भन्दै जटिल भन्दैछ भन्नुहुन्थ्यो नि, कोही कोही त कति सोझा हुन्छन् गाउँका व्यक्तिहरू। यो अब कति 5-6 महिनामा एकपालि पुग्नुहुन्थ्यो त्यो गाउँमा, शील लिँदैन भन्दा किन लिन पर्यो भन्ते, पोहोरदेखि लिएको शील हामीले बिगारेका त छैनौँ। हो, यहाँको त अहिले भर्खरै लिएर अहिले फेरि लियो भने ओके नि त, अघि लियो एकछिन गएर बिगाएर फेरि लियो। हामी कति कोही कोही त कति सोझा हुन्छन् भन्दाखेरि अब सिलै नबिगारेपछि किन लिन पर्यो? हुन त साँच्चै भनेको सिल लिएको भनेको त आफूले कपडा फेरे जस्तो मात्रै हो नि, होस दिलाउनको लागि मात्रै। सिल त हमेसा पालन गर्ने हमेसा हो, लिए पनि नलिए पनि, हो कि होइन? त्यो हामीले किन फेरि आज एकपालि देशना गरेर फेरि सिल लिइन्छ, बिहान देशना गरेर त्यो समय आफूले लिएको समय मन के हुन्छ? शुद्ध भइरहेको हुन्छ। लिएको समयमा आफू बलियो भएको जस्तो, जस्तै कि हामीले अब नयाँ कपडा लगाइन्छ, यताउति बिहा पूजा मेलामा जान नयाँ कपडा लगाइयो भने हामी जहाँ पाउने गरेर थचक्कै बसिन्न नि। नयाँ कपडाको इज्जत हुन्छ कि हुन्न? इज्जत हुन्छ। अनि मैले कुर्सी राम्रो छ भने अझ कुर्सीलाई लारा, त्यो हेर्नुहोस् त, त्यो सफाइ गर्ने व्यक्तिहरूले, कचडा गर्ने व्यक्तिहरूले, साइकल बनाउने व्यक्तिहरूले थोत्रा कपडा मैला कपडा लगाएको छ भने जहाँ भएमा पनि थचक्कै बसिन्छ, किन कपडा नै मैला छ, यो वास्ता त हुँदैन। इज्जत त्यो कपडाको राम्रो छैन भने त्यो कपडाको इज्जत हुँदैन, बसिदिन्छ थचक्कै बसिदिन्छ। र हामीले सिल नलिएको छ भने हामी के छ, मैले सिल त लिएको छैन भने बिर्सेर हामी एक दुई प्याक हान्दा पनि पुगिन्छ जस्तै होइन। ए यो भर्खर सिल लिएछु, हात त पालन गर्छु भन्ने हुन्छ, नयाँ कपडा लगाएको जस्तो होसको लागि हामीले सिल लिने गरेका। तर भगवान् शीलम रखन्तु सर्वदा, शील चाहिँ नि हमेसा लागि पालन गर्नुभयो।
कति तक पालन गर्नु भन्दाखेरि जस्तै कि के म अन्डम चमरी व बालदिम नियम व पुत्तम नयनम व एकगम सुपे सलाहोता स गारवती। के म अन्डम चमरी व बालदिम, के म अन्डम हुटिराउले आफ्नो अन्डालाई चाहिँ, चमरी व बालदिम चौरी गाईले आफ्नो पुच्छरलाई चाहिँ। जस्तै हुटिराउले आफ्नो अन्डालाई कति माया गर्छ भन्दाखेरि अन्डा माथि गएर सुत्दाखेरि खुट्टा माथि खडा सुत्छ, माथिको आकाश झरेर थिच्छ कि भनेर आकाशलाई थामेर सुत्छ, अन्डालाई आकाशले थिच्छ कि भनेर खुट्टो माथि उठाएर सुत्छ। अरे के म अन्डम, त्यही भएर हुटिराउले अन्डालाई कति माया गर्छ, कति हिफाजत गर्छ। त्यस्तै भएर आफूले यो मेरो सिल पनि आज मैले बिग्रिन दिन्न भनेर हुटिराउको अन्डाले जस्तो माया गर्छ, त्यस्तै प्रकार सुपेसला होता गौरव, एकदम गौरव राखेर माया राख्नु, एकदम माया गरेर राख्नु सिललाई। चौरी गाईले पुच्छरलाई के अलिकति त्यति चौरी गाईको पुच्छर भन्ने सुन्नुभएको छ नि, चौरी गाईको पुच्छरमा केही पनि अलिकति पनि अल्झिन दिँदैन, पाउँ आठीमा खाउँ, केही कचरा जिनिसहरू कहिले छुन लाग्न दिँदैन, त्यति हिफाजत गर्छ आफ्नो पुच्छरलाई। चौरी गाईले आफ्नो पुच्छरलाई चाहिँ नियम व पुत्तम, एकलौटे छोराको आमाले छोरालाई कति माया हुन्छ होला। दसैँजना बिसैजना छोराछोरी भने आमाको माया पुग्छ कि पुग्दैन? अझ एउटै छ सम्पत्तिको नाममा छोरो भने त्यो छोरालाई माया कति हुन्छ होला, हो कि होइन? अपरम्पार हुन्छ कि हुन्न? ए जस्तो एकलौटे छोराको आमाले छोरालाई माया गर्नुहुन्छ, त्यस्तै प्रकार यो मेरो शिललाई पनि भनेर एकलौटे आमाले चाहिँ एकलौटे छोराको आमाले चाहिँ माया गर्नु। नयनम वा एककम, एकपट्टि आँखो फुटेको व्यक्ति रहेको एकपट्टिको आँखालाई, आँखाको नाममा दुईवटा थियो, त्यो पनि एकपट्टि फुट्यो, कानो भयो एकपट्टि, अब रहेको आँखाको इज्जत हुन्छ कि हुन्न? झन् धेरै माया हुन्छ। एउटा आँखा छ भनेर त्यो एउटा आँखाको माया भए चाहिँ आफ्नो शिललाई पनि कहिले पनि बिग्रिन नदिनु भने हामीलाई बुढो हुन्जेल आधार, आफू वृद्ध हुन्जेल आधार दिने हामीले शिल भनेर आफ्नो आधार बलियो बनाइयो बनाइएन शिल पालन गर्न सकिन्छ कि सकिन्न? आफूलाई उपमा राखिदिनु सकिन्छ, आफूलाई उपमा राखिएन भने त सकिँदैन। अर्कालाई मार्नु छ भने आफू पहिला आफू तर्स्यो, आफू डराउनु भयो, म अर्काको चोर्न छ भने जस्तै मेरो एउटै जिनिस अर्काले नसोधिकन लग्यो मलाई कति रिस उठ्छ, मलाई कति चित्त बुझ्दैन भने मैले अर्काको नसोधिकन मैले लिन्न, अर्काको लिएँ भने उसलाई कति मन दुख्दो, कति दुःखले उसले कमाएको सम्पत्ति मैले यत्तिकै लिन्न भन्ने बित्तिकै त्यो आफू जस्तो उपमा राख्ने बित्तिकै त्यसलाई हातबाट हात जाँदै जाँदैन, हो कि होइन? आफू जस्तो कोही साह्रै गरेर मेरा भाइ बहिना छन्, मेरा पनि त छोराछोरी छन्, मेरा चेलीबेटी छन्, मेरा पनि भाइ बहिना छन्, त्यस्तै भएर अरूका भाइ बहिना, अर्काका चेलाबेटी, अर्काका चेला चेलीहरू, अर्काका चेलीबेटीहरू त एकै त हुन् भन्ने भावना राख्नु हो कि होइन? भने त्यो कामेसु मिथ्याचारबाट नै आफ्नो केही गल्ती हुने कुरा आउँदैन, झुटा कुरा चुक्ली कुराहरू हो कि होइन? मृषावादाहरू नबोल्नु, मृषावादाहरू आफूलाई दुःख कष्ट हुन्छ, आज मैले ठगिदिएँ भने उसलाई कति दुःख होला, ठगे खाने व्यक्तिलाई कति दिल दुख्दो। त्यसै प्रकार हामीलाई आफूलाई ठगे खाइन्छ एक दिन, फलानाले त कस्तो पक्कै मरेर हामीलाई ठगेको त, अर्कालाई चाहिँ पक्कै मरेर ठग्यो अरे, आफूले चाहिँ पात पाती ठग्यो, त्यो त सब भयो त। कोजेन त याम मकाउना कोजेमा साना युवा कोजेन साह्रै गऱ्यो भनेको त्यही हो। अर्कालाई जस्तो हामीले आफूलाई ठगे खाँदा हामीलाई चित्त बुझ्दैन, अर्कालाई पनि हामीले ठग्दैनौँ। भयो पिसुना वाचा त्यस्तै हो, प्रिय शून्य कुरा नगर्नु, पिसुना कुरा, प्रिय भनेको माया, शून्य भनेको जिरो, अर्काको मायालाई जिरो नबनाउनु हो कि होइन? दुईजना मिलिराखेकोलाई प्यार नटुटाइदिनु ल प्यार, दुईवटा हिमखिम भएकोलाई चाहिँ नि मैले भनेको नभन्नु ल, तिमीलाई त्यस्तो भन्थ्यो त, तिमी भएर त्यो धर्मलाई गए कि म भए त जाने थिएन, उता गयो त्यहाँबाट उता गयो, त्यस्तै भन्यो, उता गर्दा फाटो पारिदियो भने त मिलेकालाई चाहिँ बिचबाट टुटाइदियो भने जन्म जन्म आफ्नो पनि घरबाट टुट्छ, हो कि होइन? त्यही भएर ती कुराहरू नबोल्नु। त्यति मात्र होइन, प्रिय शून्य कुरा गर्नाले त ए भोलि अर्को भावमा चाहिँ नि अर्काको धेरै धेरै कुरा गरेर यताको चुक्ली उता हालेको गर्नाले अनुहार पनि राम्रो हुँदैन, हो कि होइन? अनुहार पनि राम्रो हुँदैन, दाँतहरू पनि चित्र हुन्छन्, ऊ बसेको दाँत ऊ अगाडि फाले जस्ता निस्किन्छ। माता भगवान्ले यसको राम्रो फल छैन, यसको विवाह राम्रो हुन ती कुरा नगर्नु हटाएर त्यो शिल हो कि होइन? त्यो ख्याल गर्नु, दाँत उछेका उछिटेका मान्छेले मैले अतीतमा चुक्ला गरेर चुक्ली कुरा गरेको छु, अबदेखि गर्दिनँ भरे गएर दाँत बनाउन नथाल्नु होला, ठ्याक्क दाँत बनायो भने रहेछ, जति बेला पनि अर्जिनल जस्तो हुन्न नि, हो कि होइन?
बुझ्नुभयो नि? यिनी कुराहरू शीललाई पालन गरियो भने एउटा कुरा त्यो हो। अर्को चाहिँ के अरे श्रद्धा याव प्रतिष्ठितम, हमेसा मनमा अटल राख्ने कुरा के हो? श्रद्धा। के हो? ए श्रद्धा राखिदिनुहोस् त। श्रद्धा भनेको विश्वास। विश्वास भनेका दुईटा शब्द छन् नि, एउटैले विश्वासले पुग्दैन नि। त्यही भएर म्यामा भाषामा के भन्छ, यौची मुलो यौले यौ यामे, चिले चिले यामे, यौले चिले यामे। विश्वास भनेको भित्र सङ्ग्रो स्वभाव हुनुपर्छ। श्रद्धा भनेको विश्वासले मात्रै हुँदैन कि सङ्ग्रो स्वभाव हुनुपर्छ। सङ्ग्रो स्वभाव भएकोलाई त्यो सही श्रद्धा भनेको। सही श्रद्धा चिन्ने हामी कसरी चिन्ने हामी भनेको उपमा अहिले प्राकृतिको नियम, प्राकृतिक स्वभाव नेचुरल भयो। संसारमा जति जति प्राकृतिको नियमलाई भगवान्हरू जब लोकमा उत्पन्न भएर आउनुभयो, पहिला जन्मिनुभयो, जन्मिसकेपछि भगवान्ले जति ज्ञान हासिल गर्नुभयो भनेपछि आज संसारको लोकको प्राकृतिक नियमलाई पहिला लोकलाई जान्नुभयो। पहिला केलाई जान्नुभएको? लोकको विदु, यी लोकलाई तिनै लोकलाई विदु विशेष गरेर जान्नुभएको। अब यो सानो पृथ्वीको लोकलाई मात्रै म हो, यो लोक हामी प्राणीहरू बस्ने आधार लिएर बस्ने लोक पृथ्वी आकाश लोक, हामी प्राणीहरू सत्वहरू यसको यो लोक, त्यहाँबाट यी सत्व लोकमा जुन सञ्चालन गर्ने हाम्रा चित्त चैतसिकहरू मनहरू छन्। आज मनले संसार लोक चलाएको कि चलाएन? आज मन छ र त हामी यहाँ यसरी आएका छौँ। हामी मन नहुने पनि अहिले भर्खरै हरियो बाबुमा चढाएर लिएर जान्छ, हो कि होइन? राम नाम सत्य है, सत्य है गत्य है भनेर लिएर गइहाल्छ। आज हो किन आज सञ्चालन गरेको लोकलाई किन चलाएको छ भन्दा मनले चित्त चैतसिकले चलाएको छ भने सत्य प्राणी लोक यिनै लोकलाई तिनै लोकलाई विदु विशेष गरेर भगवान्ले पहिला जान्नुभएको, भगवान्ले बनाएर ट्रेनिस गरेर ए नयाँ धर्म ल्याउनु भएको कि प्राकृतिकलाई जान्नुभएको हो? ए यहाँ प्राकृतिक स्वभाव नेचुरल स्वभावलाई स्वभाव अनुसार भगवान्ले लोकलाई जान्नुभएको छ भने भगवान्ले जस्तो अरू कसैले जानेको छैन भनेर भित्र सङ्घ स्वभाव हुनुपर्छ। त्यही भएर भगवान् भन्ने कुरा हामीले माने पनि हामी बुद्धिजीवीको मात्रै भगवान् हो त। आज यी भूकम्पहरू आठ कारण भगवान्ले बताउनु भएको, म प्याखा राम्रोसी हो कि होइन? आठ प्रकारले कारण हुन्छ। यिनी प्राकृतिक नियम यसरी भुइँचालो चल्छ, भुइँचालो चल्दा यस्तो हुन्छ, यो नियम भयो भने यति यहाँ गडबड भयो भने यसरी भुइँचालो चल्छ भनेर भगवान्ले प्याखा रासीले म प्याखा टखु भनेपछि अहिले वैज्ञानिकले जति नै जे गरेर खोजे तापनि भगवान्ले ती कुरालाई पहिल्यैदेखि बताइसक्नु भएको, उहाँले भविष्यवाणी पहिले नै गरिसक्नु भएको थियो। र यस्तो यस्तो नियम जति वैज्ञानिकले खोज्दै अगाडि जान्छन् उति बुद्ध धर्म सही हुँदै गएको। किन भन्दा भगवान्ले बताएको कुरा दोस्रो नति झुटो पनि हुँदैन, गल्ती पनि हुँदैन भनेर भगवान्माथि सर्वप्रथम श्रद्धा हुनुपर्छ। कोही कोहीले भन्छ नि हामी त बुद्ध नमान्ने मान्छेको त्यसमा श्रद्धा होइन त, श्रद्धा त श्रद्धा हो, त यौ चिमु र म यौ नारा हो त्यसले यान्डा यौदा यान ब्राह्म अन्धविश्वास। के विश्वास? अब भगवान् भनेको त भगवान् हो, माने पनि भगवान्। अहिले म अझै बेसी रे, मैले मान्नु नमान्नु भनेको होइन, माने पनि भगवान् माने पनि त भगवान् त भगवान् हो भनेर चिनेर जानेको, ज्ञानले जानेको व्यक्ति हुनुपर्छ। अलि श्रद्धा थाहा हो कि होइन? आज भगवान् भन्ने कुरा ए होइन तेरा भगवान् र मेरा भगवान् भन्ने बित्तिकै साँच्चै श्रद्धा भएको व्यक्ति नभएको व्यक्ति हो। साँच्चै भगवान् भनेको दुईवटा हुन्छन् कि एउटै हुनुहुन्छ? त्यो भगवान् को हो? के हो? ए भन्नुहोस् न, किन डराउनु भएको? सम्मा सम्बुद्ध भगवान् हो होइन? सम्मा सम्बुद्ध भगवान् नभइकन अरू म भगवान् भन्न पाइन्छ त? ए त्यसो भने हाम्रा घरका भगवान्हरूमा त होइन, हो कि होइन? भगवान् त हो नि त, साँच्चै भगवान् हो नि त। त्यो को हो साँच्चै भगवान्? देखा भए के श्रद्धा थाहा छ, मनमा अटल राख्नु छ भने अहिले भगवान्लाई अटल यहाँ राख्नु, भगवान्मा विश्वास भएको श्रद्धालाई। किन भन्दाखेरि धर्म भगवान्बाट के आउँछ? धर्म कहाँ आउँछ? त्यसरी कसको शरीरमा छ? त्यसो कसलाई विश्वास राख्नु? आफूलाई विश्वास राख्नु, आफूमा सङ्घ स्वभाव हुनु पर्यो। आफू को हो यो संसारमा आफूलाई पत्याउने मान्छे धेरै छन् कि नपत्याउने मान्छे धेरै छन्? मैले तिमीलाई त पत्याउनु, आफूलाई त आफू पत्याउनु, अब अर्कालाई के पत्याउनु? कहाँ पत्याउनु? अर्काको भरोसा कहाँ लाग्छ त? यौ म यौ, म तिमीलाई म यौ त्यस्तो माया गर्छु भने म त म यौ को ढङ्ग छिटा अर्कालाई कि अर्काको मायामा के विश्वास, सबै ठग रे, संसारमा सबै ठग अरे तपाईँ। नक्कली मायालाई असली भन्नु, नक्कलीमा फसेको फसे को को म छिटा, म भ्याउँदिनँ, फुर्सद छैन, अहिले ध्यान शिविर लाग्यो भने हामी कमाउन आएको चढ्दिनस् र आफूलाई माया गरेको नभएर त्यो आफूलाई त माया छैन, अर्कालाई के के माया गर्छु भन्ने हो कि होइन? नपताउनु भयो भने अर्काले माया गर्छु भन्ने, आफूलाई त माया छैन, किन आफूलाई माया भएको मान्छेलाई नरक पारिन्छ कि चार अपाय पारिन्छ कि चार अपायबाट बचाइन्छ? चारबाट पारियो भने आफूले माया गरेको कि नगरेको हो? नगरेको भयो। चार अपायबाट बचाइयो भने के गरेको भयो? गरेको भयो। चार अपाय बचाउन लागि ध्यान भावना नगरिकन हुन्छ त? सत्य धर्म नसुनी हुन्छ त? त्यो सत्य धर्म सुन्न ध्यान भावना आचरण गर्न भ्याइएन भने पनि आफूलाई माया भएको कि नभएको? भन्नु त हामीले मलाई को को र छिटा हो चाहिँदो छिटो हामी असली नै होइन। आफूलाई माया गर्ने व्यक्तिले के गरिन्छ? आफूलाई बचाइन्छ। कसलाई बचाइन्छ? हो किन त नरक पार्ने भने तपाईँ बाहिर छ कि आफ्नै शरीरमा छ? त्यसो भने देउलो पुऱ्याउने भने शरीर कहाँ छ? मनुष्य फेरि बनाउने भने शरीर कहाँ छ? ती धर्म स्वभावहरू कहाँ छन्? त्यसो कसले कसलाई गर्नुपर्छ? आफूले आफूलाई। त्यसो कसलाई विश्वास राख्ने? तर मान्छेहरूले भन्न त भनिन्छ आफ्नोमा विश्वास छैन, हो कि होइन? यो शरीर किन मिलेको? हामीलाई यति राम्रो आमाले यति अङ्ग राम्रो पुरा भएर यी मान्छे जस्तो आज काम गर्न सक्ने पुरा बलिया, आज हामीले माम खाइन्छ कि खाइ होइन? माम खाइन्छ कि खाइन्न? केले खाएका? अतीतको पुण्यले केले खाएका? केले खाएका? पुण्यले खाएको होइन र? पुण्यले मिलेको भात, आज आमाले कमाएको भात खान आफूले दान पुण्य गरेको हुनाले हामीलाई मनुष्य पुण्यादि संस्कारले मिलेको शरीर हो कि होइन? यो धर्म स्वभाव यतिकै आएको कि दान पुण्यादि संस्कारले आएको? के गर्नाले? त्यसो अहिले भात खाएको केले हो? आफूले पुण्यले खाएको भात म त दान गर्न सक्दिनँ त, अहिले कस्तो च्याप्टे छ, को को म यो पुण्यले मिलेको भात, पुण्यले मिलेको शरीर हामीले खाइरहेको छौँ, त्यही दान गर्न गरिकन पनि हामीले कालान्टाइदिएर भन्न त सही छ नि। दान हो नि, असुविधा हो नि, मान्छेलाई कस्तो दुःख छ। एक त उता नेपालको पीडित व्यक्ति भूकम्पको पीडित भन्यो, त्यसैमा पुङ्गी घरिघरि आउँछन्, त्यसैमा धर्मलाई कर्जामा डुबेको छ, त्यहाँबाट उताका भन्छन् यताका भन्छन्, अहिले कहाँ दिन सकिन्छ र? आफ्नो अचाउ आफ्नोमा विश्वास भएर कि नभएर? भगवान्ले त अरे दानको महत्त्व तिमीले जानेको भए अरे अरूलाई यसरी नदिकन तिमीले मुखमा छिर्नी त थिएन अरे, छिर्नी त थिएन हटाएर भगवान्ले। न भूत्वा न भुञ्जेयमा यथाहम दान सविपाक लक्षणम, जस्तो म जाने, मैले जस्तो जानेको भए तिम्रो कर्मशक्ति त ज्ञानमा यतिको ज्ञान छ र दानले यतिको पुण्य मिल्छ भनेर मैले दिएको तिमीहरूको, यदि मैले चाहिँ तिमीले जानेको भए छोरा हो अरे, तिमीलाई मच्छरिया भने लोभले पनि कहिले सताउन पाउनु थिएन, अर्कालाई यसरी नदिकन पनि यहाँ छिर्ने पनि थिएन, पहिला अरूलाई दिएर नै खान्थ्यो अरे। त्यही भएर आमा बाबुसँग बस्दा, आफूभन्दा ठुलो मान्छेहरू बस्दाखेरि भात आफ्नो भागमा आयो भने पहिले आफूले एक चम्ची हालिदिएको दान गर, आफ्नोमा मिलेको भाग दिन सक्नु भनेको बहादुरले मात्रै दिन सकिन्छ। पहिले उहाँहरूलाई दिनुपर्छ, पहिले गम्ची चिसा लबासै के त्यो मच्छरीले सताएको व्यक्ति हो कि होइन? आमा बाबुसँग आफूभन्दा ठुलो मान्छेसँग बस्न खान बसिन्छ कि बसिन्न? कति चम्ची हालिदिनुपर्छ? माता अमेरा ठे अबदेखि हो कि होइन? हामी विश्वमा नियम सिधै आफूभन्दा वादी र सही छ दूर हुनुहुन्छ भने लामी र मठे हामी नजिक छ भने अमेरा ठ्यापी हिँड खुवाबे दिबी हिँड जुमे दिबी सुन्त लोबे दिबी यो ठ्या दान त्याग्न सिकेको। के गर्न सिकेको? अब आज त्यही दानले गर्दा आज यो माम खानुपर्छ भने यो दानलाई मैले कालामटाई उन्मुख राख्दिनँ भनेर पहिला दान गर्नु, दान नगरी खान सरम मान्नु, सरम धर्म हुनुपर्छ हो कि होइन? बुझ्नुभयो नि? के बुझ्नु? आफूलाई आफै माया गर्न, बल्ल बल्ल माया गर्न सिक्दै हुनुहुन्छ। कसलाई माया गर्न सिक्ने? ए अर्कालाई नमठा, पहिला आफूलाई माया गर्नुहोस् हो कि होइन? आफूलाई आफै तलबाट बचाइन साँच्चै माया गरेको हो त? मोगो स्याना ब्याजीले हटाएर हामीले को को छिटो छिटो गर्न पामा म यो हो कि होइन? आफूलाई माया गरेको भामा यो ज्यामा सिक्नु လောဘဒေါသနဲ့မောဟနဲ့တင်တွားပြီးပဲသွားမှာတော့ကိုယ့်ကိုချစ်တာမဟုတ်ဘူးညက်တာ။ဟမ်माया गरेको कि गाडेको हो? हामीले गाड्ने कि माथि निकाल्ने? त्यसो भने योपालि वाटकेतको ध्यान शिविर त भरिन्छ होला जस्तो छ। दानी दाता त बलिया बलिया धरा धरा खोज्नु। हेर्नु त कत्रो ठुलो मौका छ, अर्काको खाएर आफ्नो काम गर्ने मौका छ कि छैन? चिज दान आफू शासनभित्र आएर शील समाधि प्रज्ञामा आचरण गर्छु भन्ने व्यक्ति दानी दाता निस्केका निस्केछन्, के गर्छ छैन होइन? दानी दाताहरूको भोजन खाएर आफ्नो काम गर्ने मौका, आफूलाई माया गर्ने मौका मिलिरहेको छ। सधैँ चाहिँ नि आफ्नो कमाई खाएर अर्कालाई माया गर्नु पर्थ्यो। छोराछोरीको लागि न त होइन केही नभए पछिको दाले राखिदिनुपर्छ नि, भोलि पर्सि हामी मरेर गएपछि पनि हाम्रा बाबाले कस्तो नकमाएका भन्छन् भनेर अर्काको मायामा आफ्नो सम्पत्ति आफ्नो कमाई पसिनाको कमाई खाँदै अर्कालाई माया गर्ने। अहिले चाहिँ नि अर्काको कमाई खाएर आफूलाई माया गर्ने मौका मिलेछ कि मिलेछ छैन? केही टेन्सन छैन, समितिहरू बलिया हुनुहुन्छ। समितिहरू बलिया छन् योपालि चाहिँ नि ध्यान बसिदिन्छु आँखा चिम्लेर भनेपछि दानी दाता लागिदा। त्यही भएर अर्काको सम्पत्ति खाएर आफ्नो काम गर्ने मौका मिलेको समय पनि आफूलाई माया गर्न जानेन भने केमा धर्ममा विश्वास भयो कि आफूमा विश्वास भयो कि नभएको व्यक्ति? त्यसो तपाईँहरू भएको व्यक्ति के गरेको व्यक्ति? त्यसो भएका भने सबै ध्यान शिविर चल्नुपर्छ नि। नबोल्ने कोही कोही त भन्नु जान पर्छ नबोलेर। मोकोमा एकपालि मैले पञ्चशील दिँदाखेरि दुध रक्सी मात्र आएका व्यक्तिहरू हुन्छन्, यसो हेर्नु पञ्चशील दिँदाखेरि चारवटा शील त मजाले भन्छन्, सुरा मेरे यहाँ मज्जपमाद ठाना, यसो आएको हेर्नु म त खान्छु भयो। हो कि आफूलाई आफै माया गर्न जान्नु। अरे साँच्चै भने आफूमा आफू धर्ममा विश्वास होला, बुद्ध धर्म हो भाव। धर्म भनेको प्राकृतिको नियम, चार आर्य सत्यबाट बाहिर छ कि आफ्नो शरीरमा? त्यो आफूमा विश्वास भएको व्यक्ति श्रद्धा पक्को भएको अरे, मनमा हमेसा अटल गरेर राख्ने जिनिस त त्यो हो अरे। यो धर्म आफूलाई आफै सजाउने पनि आफू आफ्नो मालिक, मैले जस्तो बनाउँछु भने हाम्रो आफ्नो शरीरमा छ, बाहिर खोज्नु पर्दैन भनेर आफूमा बलियो विश्वास राख्नु। श्रद्धा या वा प्रतिष्ठितम, श्रद्धा या वा प्रतिष्ठितम, हमेसा मनमा अटल राख्ने जिनिस धर्ममा विश्वास, भगवानमा विश्वास, सङ्घहरूमा विश्वास। सङ्घमा विश्वास किन राख्नु परेको भन्दा आज सङ्घले गर्दा आज सङ्घ र शासन यहाँसम्म लिएर आयो। आज सङ्घ आज नेपालमा लोप भएको हुनाले आज शासन लोप भएर अत्याचार अत्याचार अत्याचार, प्राणी हत्या, हिंसा धेरै। अब त्यही भगवान् जन्मिनुभएको छ, भगवान् भन्ने कति व्यक्ति नचिन्ने व्यक्ति धेरै भए। किन तिनीहरूको पनि कसुर छैन भने त कर्म नै त्यस्तै गुमाउँदै गुमाउँदै ल्यायो। के भयो भन्दा सङ्घहरू नहुँदा शासन लोप भएर गयो। आज सङ्घहरू थिए भने शासन लोप हुँदैन। शासन बिगार्ने कसले हो? सङ्घले। शासन बिगार बनाउने कसले हो? सङ्घ। सङ्घलाई आधार दिने चाहिँ पछाडि टेवा दिनेको उपासक उपासिकाहरू। भगवान्ले चार परिषद नभइकन म परिनिर्वाण हुन होला। मार्देले घरिघरि भगवान् अब भयो, तपाईँ भयो, अब तपाईँ परिनिर्वाण भइदिनुहोस्, कहाँ कहाँ लाग्छ अब? ए मार्देव ठेर, मेरा चार परिषद पुरा भएपछि बल्ल म पनि अहिले हुँदैन भनेर। चार परिषद भिक्षु, भिक्षुनी, उपासक, उपासिका, चार परिषद पुरा भयो भने मेरो शासन दिगो अडिन्छ। मैले भने जति अडिन्छको लागि म चार परिषद थेर्छु र बल्ल म तँलाई म परिनिर्वाण हुन्छु र हठार भगवान् हो कि होइन? त्यही भएर सबै हामी मिलेर नै गर्नुपर्छ। शासन भनेको फौजीले मात्रै गरेर भन्तेले गरेर हुँदैन, तर मान्छेले गर्छु भनेर पनि हुँदैन। किनभने आज त्यत्रो गडौटौले गरेर सबै घर त्यागेर गएर बिहामा बस्दाखेरि त गडौमा सिधै पनि म स्याउ हिँचिया खेटे कपालै हुन स्याउटे भए पनि ध्यान खतम गर्दा त कति व्यातना छ, हो कि होइन? भनेपछि अब घर परिस्थिति त झन् कहिले भ्याउनु, केही नभ्याउने भन्थ्यो त भ्याइँदैन। हो, घरमा बस्ने मान्छे झन् भ्याउने कुरा छैन भनेपछि शासन कसरी पनि आउन सक्दैन। आज शासन भगवान्का उपदेश वाणीहरू सबै मुखाग्र गर्नु पऱ्यो, आचरण गर्नु पऱ्यो, चेल्ने गरेर भन्न पऱ्यो। धर्मदेशना गर्न सजिलो छैन। सबैले पढे जतिलाई सबैलाई धर्मदेशना गर्न आउँदैन, आए जतिलाई पढ्न आउँदैन, हो कि होइन? त्यो एउटा त्यो पार्मी चाहिन्छ। गर्दाखेरि आज शासन भन्ने कुरा आज सङ्घहरू हुनुहुन्थ्यो र त यहाँसम्म आएको भनेर ऊ सङ्घप्रतिबाट आफूले पुरा विश्वास राख्नुभयो। आज सङ्घ थियो र आज शासन हामीले यसरी सुन्न बुझ्न आचरण गर्न पाइएछ। आज हामीले राम्रो पुण्यहरू गरेर आफ्नो पितृ उद्धार गर्नुपर्ने शिलमा भएका व्यक्तिहरू शासन भएको हुनाले भएको, सङ्घहरू हुनुहुन्छ र भएको।
सङ्घहरू हुनुहुन्छ र आज भगवान्को प्रतिनिधिमा भगवान् नभए तापनि आज यही जग्गा जग्गामा मेडिटेसन ध्यानहरू शिविरहरू बताउनु भएको छ र आज हामीले आज सुन्न बुझ्न पाइएको छ भनेर सङ्घमा पुरा ठुलो विश्वास राख्नु, त्यसलाई भन्छ श्रद्धा। हमेसा मनमा अटल राख्ने कुरा हो। मनमा के गर्ने कुरा? ए मनमा हमेसा अटल बलियो गरेर हलिनै नदिने गरेर। म त के भएको नि आजकल त अस्ति अस्ति त खुब श्रद्धा हुन्थ्यो, अस्तिदेखि त्यस्तो भन्दैका आजकल त मेरो श्रद्धा टक्कै टुट्यो त। अटल भयो कि टुटेको हो? अटल हुनाले नहुनाले श्रद्धा भनेको नहलिन दिनु भयो हो कि होइन? हामी कहाँ सकिन्छ र पृथक जन्म गरेर मुख भाउ श्रद्धालाई नहलिन गर्न सके हुन्छ त। बाहिर समस्या, बाहिर है व्यक्तिगतमा भनाइ हुन्छ, के हुन्छ, वाद विवाद हुन्छ, डारिया प्रकृति त्यो स्वभाव हो कि होइन? भगवान पालामा त भगवान हुँदा हुँदै त भिक्षु सङ्घहरू भनेको नटेरेर भगवान्ले अर्धी बुद्धि दिएर भगवान्ले अगाडि दिँदाखेरि पनि नमानेर भगवान 3 महिना गएर बर्बाद जङ्गलमा बस्दिनु भयो। भगवान्लाई त्यसो गरेर जङ्गलमा त्यसो बस्दै भन्दाखेरि डका डकामा बल्ल त्यति भगवान् दान पुण्य गर्न छोडिदिनु भन्थ्यो। अब भोगै मर्ने भए भनेर दूर त्यहाँ ठाउँ क्षमा मागेर भगवान्लाई फेरि निमन्त्रण गरेर ल्याएर त्यहाँ ओभर मारेर श्रावस्तीमा आएर क्षमा मागेको। भगवान् पाला हुँदा त त्यस्तो धारा फेता भयो। हामी आफ्नो श्रद्धा भनेको भगवान्प्रति आफ्नो श्रद्धा कहिले पनि नटुटाउनु हो कि होइन? यहाँ आएको हामी, यहाँ हामी अच्छा बिहार, कुनै बिहार जाउँला, कुनै धर्मालय जाउँला, हामी त्यहाँ के गर्न गएको? हामी पुण्य लिन गएको। के गर्न गएको? हो कि होइन? पुण्य गर्न गएको भनेपछि भगवान्माथि पहिला आफूले जाने बित्तिकै हामीले कसलाई वन्दना गरिन्छ? त्यो सर्वप्रथम विश्वास कोमा आउनुपर्छ? आफ्नो समय जब त्यहाँ जान्न भनेपछि भगवान्मा पनि विश्वास नगर्छ। कतिपयले सिधै मिचिनामा के भन्छ भने त्यो बिहार नगयो भने त भगवान त घरमै छन्। भगवान त के छन् अरे? घरमै होइन, हृदयमा अटल राख्ने जिनिस हो, हो कि होइन? त्यहाँ बिहार जाने त के हो भन्दा पुण्य लिन सिक्नलाई जाने कुरा। पुण्य त घरमै लिन्छु भने लिइहाल्यो, भगवान्लाई सुनका माया धार्मिक राम्रा राम्रा कुराहरू सिक्न घरमै हो भने आफ्नो घरमा भएको आलम्बन, घरमा भएको आयो, बिहारमा गएको आयो मिल्छ? चार सम्वेदना ठानामा भएको आनन्द छोरा भोलि पर्सि यो त्यस धर्म त्यस तीर्थ हुन्छ। यहाँ जो आउने व्यक्तिलाई विशेषता ज्ञान प्राप्त हुने मौका मिल्छ, कारण बन्छ। सुविधा भगवान्ले चार धाम सुविधा लौटाएर भगवान ज्ञान पाएको, भगवान जन्मेको, भगवान परिनिर्वाण भएको, भगवान्ले धर्मचक्र उच्चारण गरेको चार संवेदना ठानाहरू व्यवहार। आज भगवान जस्तो यहाँ जन्मु भएको नि भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै मनको भावना बदलिजान्छ। आज यस्तो जग्गामा हाम्रा लोकमा सब सर्वश्रेष्ठ हुनुभएका, लोकका सबका पूजनीय हुनुभएका भगवान जन्मेको ठाउँ भन्ने बित्तिकै आफ्नो मन पापतिर जान्छ कि पुण्यतिर जान्छ? आइन्या गएपछि त त्यो एउटा पाप चिताउने कुरै आउँदैन, सम्वेक भइहाल्छ मान्छेलाई। आज भगवान्ले यही ठाउँमा बसेर ज्ञान पाउनुभएको नि, भगवान 25 वर्षको बासमा त धेरै जस्तो यही जग्गा बस्नुभएको छ भनेर त्यो गन्धकुटीसित त्यो जेतवन बिहारसम्म पुग्ने बित्तिकै त्यहाँ जाने बित्तिकै अर्को ध्यान बस्नु, मन बाहिर आइन्तिर धेरै चल्न जानै पाउँदैन। भगवान जस्तो बसेको ठाउँमा आज म बस्न पाएको छु, ती मनको छ, मनका स्वभावहरू हो कि यिनी थान सम्वेक लिने ठाउँ हो, हो कि? आज हेर्नुहोस् त, यस्ता यस्ता भगवान्लाई त आज मरणराज भन्ने मृत्युले छोडेन। भगवान जस्तो आज पट्नीमा जानुभयो भने कुशीनारातिर जानुहोस् त, कुशीनाराको त्यो भगवान्को प्रतिमालाई देख्ने बित्तिकै मान्छेहरू उहाँ रोएर गाथा गाएर त्यो श्रीलङ्का गएर त अहिले भर्खरै नै भगवान् जानुभयो कि जानु, हामीलाई त आँसु निकालिदिने त्यस्तो प्रति जग्गा रोएका हुन्छ, श्रद्धाका आँसु कति समय हुन्छ त्यो ठाउँमा आफूले नराम्रो चिताउँदैन कि उसले म जे हुन्छ हो आज भगवान् यस्तो भगवान् जस्तो जानुभएको थियो भने म पनि त एक दिन मर्ने हो भने पुण्य नै गरेर मर्छु, मैले ज्ञानकै बनाएर मर्छु भन्ने भावना उब्जेको हुन्छ त्यो समयमा। तर घर आउँदा बिर्सिनु हो कि होइन? त्यो ठाउँ जानु भावना नै बदलिन्छ हो कि होइन? धर्मचक्र भगवान्ले उपदेशना गर्दाखेरि सारा ब्रह्मलोक हल्ले थियो अरे, त्यो मृगदावनमा जाने बित्तिकै त्यो मनको भावना नै बदली हुन्छ। बसेर धर्मचक्र एक घन्टा उच्चारण गर्नु, ओ कति मनमा कति समाधि कति एकाग्र भएको हुन्छ। तर बाहिर जानु फेरि छिचल्दिहाल्छ। भगवान्ले सम्झिन खाना चावडा हटाएर त्यो जग्गा हो कि होइन? आज भन्न खोजेको चाहिँ त्यही भएर हामीले अहिले जुन सङ्घहरूमा हो कि होइन, आज भगवान धर्म सङ्घमा आज हामी धर्म राखेर भने हामीले भगवानमा श्रद्धा भएर, धर्ममा श्रद्धा भएर आफ्नो शरीरको स्वभाव हामी जान्न पाइन्छ। सङ्घहरूमा श्रद्धा राख्यौँ भने सङ्घहरू हामी सुन्न पाइन्छ। धम्मम सङ्घम निसाय बुद्धम छ धम्मम छ साधु न्याय। आज सङ्घलाई आधार लिनाले हामीलाई के मौका छ भन्दा धम्म भन्ने कुरा पनि बाहिर खोज्न पर्दैन भन्ने कुरा पनि साधु राम्रो प्रकारले न्यायहरू जान्न बुझ्न पाइन्छ, मौका मिल्छ। धम्मम च धर्मलाई राम्रो जान्न सक्दा बुद्धम च साधु न्याय, भगवान बुद्ध यस्ता व्यक्तिलाई भनिरहेछन् भनेर बल्ल भगवानका गुण सुन्न पाउँदाखेरि भगवानलाई बल्ल हामीले चिन्न पाइन्छ। धर्म जान्न पाउँदा कसलाई चिन्न पाइन्छ? कसको आदर लिनाले? ए सङ्घको आदर लिनाले भगवान धर्म सङ्घलाई हमेसा विश्वास राख्नु। आफ्नो कर्म र कर्मफल भनेको अघि पापी धर्म नेपाल होइन। कर्म भनेको कारण, कर्मको फल भनेको कार्य। त्यो कारण कार्य बाहिर छ कि आफ्नै शरीरमा छ? त्यसमा आफूमा अटल श्रद्धा राखेर कहिले अटल नहलिने गरेर राख्ने जिनिस त नि श्रद्धा हो, होइन? श्रद्धा याव प्रतिष्ठितम। त्यहाँबाट अर्को पन्या नराणम रत्नम, नरनारीहरूको असली रत्न के हो? प्रज्ञा। के हो? प्रज्ञा। किंसु चोरेहि दुहरम पुण्यम चोरेहि दुहरम, चोर डाकाहरूले चोर्न नसक्ने, पाँचवटा शत्रु लिएर नसक्ने त के हो भन्दा पुण्य। के पुण्य भन्दा शील पुण्य, समाधि पुण्य, प्रज्ञा पुण्य। एक प्रकार भने दान पुण्य, शील पुण्य, भावना पुण्य। कतिवटा पुण्य छन्? त्यही भएर भगवान्ले आज आलाप राक्षसलाई भनेर बताउनु भएको कुरा। त्यही भएर तपाईँ हामी सबैले के गर्ने? आधार बलियो बुढो हुन्छ आधार राख्ने, के पालन गर्ने? ओके। आएर हामीले चाहिँ नि हमेसा मनमा अटल राख्ने कुरा के? कसमाथि विश्वास? भगवान्मा। त्यहाँबाट कर्म र त्यहाँबाट के अरे के रत्न लाउने अरे? ज्ञानको रत्न। के को रत्न? ज्ञानको रत्नमा पहिला कर्म शक्ति र ज्ञान, नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान। कति ज्ञान? पाँचवटा रत्न लगाएपछि यहाँ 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 भन्दा लाग्यो भन्दा राम्रो अघि यहाँ अझ यहाँ सुनका दाँत लगाएर निस्क काँचेर सुनमा बजाउनु भन्दा ज्ञानको रत्न भनेपछि सबैले देख्छ। ज्ञानले पन्यासम्म आवाहन गर्ने, ज्ञानको रत्न उज्यालो हुन्छ। के हुन्छ? उज्यालो भइदिएको व्यक्ति। त्यही भएर ज्ञानको रत्न लाउने र चोरले चोर्न नसक्ने सम्पत्ति जम्मा गर्नु छ भने पुण्यमेव दुच्चरेहि चोरेहि दुहरम, चोरेहि चोरहरूले दुहरम चोर्न नसक्ने कुरा, लोहिया हरण गर्न नसक्ने कुरा के छ भन्दा पुण्य भनेर रहेको ज्ञान र पुण्यलाई यी पाँचवटा ज्ञानलाई दिने भोलि एउटा कर्मै छ भन्दै सर्वशक्ति ज्ञानबाट नाम रूप परिचय परिग्रह विपश्यना मार्ग ज्ञान, यी पाँचवटालाई अब 2 दिनमा कति भनेर आइन्छ रहेकोलाई शिविरमा यिनी रत्न लगाइयो भने हामी हो कि होइन, हामीले आफ्नो काम पहिला पक्को गरेको व्यक्ति, त्यहाँबाट बल्ल तपाईँहरूको अरू काम कमाउने काम पछि गर्ने हो कि होइन। तर कमाउँदैको बिचमा पनि हामीले यिनी काम गरियो भने छोटो अवधि जहाँ अस्ति 10 वर्ष मात्रै रहेकोलाई पनि त्यो व्यक्तिले आफ्नो प्रयोगमा ल्यायो भने त्यो व्यक्तिले उत्तम भयो, उत्तम भयो। भगवान्ले 100 वर्ष यत्तिकै बाँच्नुभन्दा अहिले यिनी भनेको कुराहरू बुझेर या एकपति विनाश एकपालि देखेको व्यक्ति पनि 100 वर्ष बाँच्यो भन्दा सही हो। यो च वर्ष शतम जीवे अपसम उदयवयम एकाहम जीवितो सेयम पसद उदयवयम। उदयवयम उत्पत्ति विनाश एकपालि पनि देखेको छैन भने त्यो व्यक्ति 100 वर्ष बाँचोस्, मुलामीको भारी मात्रै। के को भारी? अझ मोटो छ भने झन् भ्याइयो, त्यसो त भारी झन् भारी भयो हो कि होइन? तर 100 वर्ष बाँचेको भन्दा पनि एकाहम एकै क्षण एकै पल मात्रै बाँचोस् अरे, तर उत्पत्ति विनाश देखोस् भने 100 वर्ष बाँचेको भन्दा अझै सही उत्तम भयो। भनेपछि आज त्यो मौका हामीलाई शासन हुँदाखेरि आज जग्गा जग्गामा आयोजक समितिहरूले सबै धर्ममित्रहरू मिलेर केही नभए पनि हामी नेपाली भन्नाले भगवान्को नातोले गर्दाखेरि आज भगवान्को रगतको नातो छ नेपाल भन्ने बित्तिकै आज हामीलाई वाटो ध्यान शिविर चढ्न मिलेछ कि मिलेछैन? यत्रो ठुलो मौका छ, ध्यान शिविर चढ्न मौका पनि मिलेको, वाटो पनि मिलेको। त्यसैमा आयोजक समितिहरूले आफैले यहाँ सबै धर्ममित्रहरू मिलेर सब परिबन्ध मिलाइदिएर आफू आँखा तुरुन्त चिम्म गएर बसेर चिम्म गएर लाल साब लाल स्वामी चाहिँ टक्कै खाएका थाल पनि नधोइकन नबोले चाहिँ ठुस्के चाहिँ गरेर खुसुक्क उठेर हिँड्ने, कति राम्रो हेर्नुहोस् त, कति आनन्द। यस्तो मौका पनि गरिएन भने त हामी लाटो भयो कि होइन? त्यही भएर सबैले चढेर चाहिँ नि हामीले यो उत्तम समयलाई हामीले प्रयोगमा ल्याउँछौँ, छोटो समयलाई हामीले प्रयोगमा ल्याउँछौँ भनेर प्रयोगमा ल्यायो भने त्यो व्यक्तिले जानेको व्यक्ति भने आफै बुझ्नुहोस्, मरेर जाँदाखेरि केही पनि ल्याउन पाइन्न, यिनै मात्रै पाइन्छ भनेर कोसिस गरेर ध्यान शिविर चढ्न पनि सबैले प्रयास गर्नुहोला भन्दै अहिलेको त्यसलाई यहीँ शेष गरौँ। सबैले साधुकार भन्नु।